स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यहाँको जिज्ञासाको आधारमा, यहाँले पठाउनु भएको नक्साको आधारमा, वास्तु सिद्धान्तको आधारमा, वैज्ञानिक आधारमा, त्यस्तै चाहिँ नि वैदिक आधारमा यावत विषयमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू, ज्ञानहरू हामीले यहाँलाई दिँदै नै आइरहेका छौँ। आज हामी जिज्ञासाको क्रममा नै रहेका छौँ। एउटा नक्साको विषयमा कुरा गर्छौँ र नक्सा पठाउनु भएको छ हिमा कार्की। हिमा कार्की सुर्खेतबाट उहाँले भन्नुभएको छ, गुरु नमस्कार। यहाँलाई पनि धेरै धेरै नमस्कार। यो नक्सा उत्तर पूर्व मोहडामा पर्छ, उत्तर पूर्व मोहडा भनेर यहाँले पठाउनु भएको छ। तर यहाँको नक्सा चाहिँ कस्तो छ भने यहाँले लेख्नु भएको छ दक्षिण साउथ एस लेख्नु भएको छ, त्यो दक्षिण पाटो भयो। ई लेख्नु भएको छ, यो पूर्व पाटो भयो। त्यस्तै वेस्ट भर्याङ चाहिँ यहाँको पश्चिमतर्फ पर्छ र उत्तरी भाग। यहाँले भन्नुभएको छ यो नक्सा उत्तर पूर्व मोहडामा पर्छ भनेर भन्नुभयो। यो उत्तर मोहडा होइन, यो उत्तर पश्चिम मोहडा, यो वायव्य कोणमा पर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। यहाँले एकदम ध्यान दिनु होला, किनभने यहाँ मेन डोर भनेर वायव्य कोणमा देखाउनु भएको छ र त्यो ठाउँ चाहिँ खुल्ला पनि रहेको छ र बाँकी चाहिँ लिभिङ रुम भनेर ईशान कोणमा देखाउनु भएको छ, किचन भनेर साउथ इस्टमा देखाउनु भएको छ र एउटा गेस्ट रुम भनेर नैऋत्य कोणमा देखाउनु भएको छ। र यहाँले भन्नुभएको छ यो नक्सा हामीले चाहिँ नर्थ वेस्ट भनेर बुझ्यौँ, यहाँले पूर्व उत्तर मोहडा भनेर भन्नुभयो, तर यसमा जुन प्रकारले नक्सा बनाउनु भएको छ त्यो चाहिँ नर्थ वेस्ट उत्तर पश्चिम मोहडा चाहिँ रहेको छ। यसमा के के कुरा मिलेको र मिलेको अथवा नमिलेको छ कृपया बताइदिनु होला भनेर भन्नुभएको छ। तल्लो तला र माथिल्लो तलामा झ्याल र ढोका कुन कुन दिशामा र कति कति सङ्ख्यामा राख्नुपर्छ र पानी ट्याङ्की र सेप्टिक ट्याङ्की घरभित्र वा बरन्डा वा आँगनमा राख्न हुन्छ हुँदैन विस्तृत रूपमा भनिदिनु होला भनेर लामो एउटा जिज्ञासा पठाउनु भएको छ। धेरै धेरै धन्यवाद हिमाजी, यहाँको जिज्ञासाको लागि। सुर्खेतदेखि यहाँले चाहिँ जिज्ञासा पठाउनु भएको छ। मैले यहाँलाई भनिसकेको छु यहाँको जुन नक्सा छ यो वायव्य कोण खुल्ला गरेर यो चाहिँ वायव्यमुखी मानिन्छ यो घरलाई चाहिँ नि। जतातर्फ बढी घरको चाहिँ युज हुन्छ त्यही मोडा नै चाहिँ नि हामीले चलन चल्तीमा चाहिँ भन्ने गर्छौँ। भर्याङको स्थिति एकदमै राम्रो छ। तल्लो तला र माथिल्लो तलामा झ्याल र ढोका कुन कुन दिशामा भनेर भन्नुभएको छ। झ्याल र ढोका जुन जुन दिशामा पनि राख्न सक्नुहुन्छ यहाँले। मात्र के कुरा ध्यान दिनु पर्यो भने नैऋत्यमा चाहिँ यहाँले कुनै पनि प्रकारको प्रवेशद्वारहरू राख्न पाउनुहुन्न। प्रवेशद्वार यसमा चाहिँ एउटा चाहिँ म्याग्नेटिक नर्थ भन्ने हुन्छ, एउटा चाहिँ ट्रु नर्थ हुन्छ। यो दुईटा कुराको चाहिँ क्यालकुलेसनबाट त्यो ठाउँ निकाल्नु पर्ने हुन्छ पहिला सुरु, र त्यो ठाउँमा चाहिँ कुनै पनि प्रवेशद्वार यहाँले राख्न सक्नुहुन्न। त्योभन्दा बाहेक पूर्व, पश्चिम, उत्तर, दक्षिण जुनसुकै ठाउँमा पनि प्रवेशद्वार राख्न सक्नुहुन्छ। तर यसको चाहिँ सिस्टम छ, मैले धेरै सिस्टमहरू यहाँलाई भनेको छु कुन कुन ठाउँमा राख्ने भनेर। यो चाहिँ वास्तु एक्सपर्टको सल्लाह लिनुपर्ने हुन्छ। सामान्यतया मध्य दक्षिणबाट पूर्वतर्फको भागमा यदि दक्षिण मोडा छ भने, मध्य पूर्वबाट उत्तरतर्फको भागमा, मध्य उत्तर र मध्य उत्तरको केही पश्चिमको भागमा र मध्य पश्चिम र अर्को एउटा विकल्प चाहिँ नि एउटा वायव्य कोणमा पनि यो पछिल्लो समयमा यो आधुनिक वास्तु सिद्धान्त भनेर यो वायव्य कोणमा पनि मुख्य द्वार चाहिँ राख्ने चलन चाहिँ बढिराखेको छ। र यहाँको जुन ढोकाको स्थिति छ यो मध्य उत्तरमा रहेको छ। यो मेन द्वार चाहिँ एकदमै राम्रो अवस्थामा पनि रहेको छ र झ्याल चाहिँ नि पूर्व र उत्तरतर्फ सबैभन्दा धेरै राख्नु पर्यो। उत्तर र पूर्वतर्फको झ्याल चाहिँ नि ठुलो साइज र सङ्ख्यामा पनि धेरै, त्यो चाहिँ नि स्ट्रक्चरले मागे अनुसार हुन्छ यो चाहिँ नि, तर धेरै सङ्ख्यामा चाहियो, ठुलो पनि चाहियो। र दक्षिण र पश्चिम भागको जुन झ्यालको साइज हुन्छ कम गर्नु पर्यो। यति कुराले यहाँले ध्यान दिनु पर्यो। कुनै पनि ठाउँमा ऊर्जाको चाहिँ आउने पक्ष चाहिँ बढी र जाने पक्ष कम बनाउनु पर्यो। जसरी एउटा घरमा आम्दानी भन्दा खर्च कम भयो भने त्यो घर चाहिँ सन्तुलित भएको जस्तै ऊर्जा पनि त्यस्तै नै हो। बढी ऊर्जा आउने र कम ऊर्जा जाने बित्तिकै त्यो ठाउँमा ऊर्जा सन्तुलन चाहिँ नि राम्रो हुन जान्छ। पूर्वतर्फको जीवनदायिनी ऊर्जा, उत्तरतर्फको जुन म्याग्नेटिक ऊर्जाको जुन प्रभाव हुन्छ त्यो घरमा चाहिँ नि रिजर्भ हुनु पर्यो। यसको मतलब उत्तर र पूर्वको भागमा झ्यालको सङ्ख्या बढी हुनु पर्यो, ठुलो हुनु पर्यो। दक्षिण र पश्चिमको भागमा कम हुनु पर्यो र विशेष गरेर नैऋत्य कोणमा सकेसम्म झ्याल ढोका नराख्नु होला। यदि राख्नै पर्ने अवस्था आयो भने सकेसम्म सानो राख्नु होला, किनभने नैऋत्यमुखी झ्यालबाट ऊर्जाको फ्लो चाहिँ बढी बाहिर गइराखेको हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। अर्को सोध्नु भएको छ यहाँले, पानी ट्याङ्की र सेफ्टी ट्याङ्की घरभित्र वा बरन्डा वा आँगनमा राख्न हुन्छ कि हुँदैन भनेर। यसै पनि पानीको गुण मैले यहाँलाई भनिसकेको छु, पानीको काम चाहिँ एब्जर्ब गर्ने, सोच्ने हो। यसै पनि यदि ठाउँले सम्भव दिन्छ, स्थानले सम्भव दिन्छ भने घरभित्र कोठा मुनि नराख्नु होला, बरन्डामा पनि नराख्नु होला। यदि जग्गा ठुलो छ भने उत्तर, ईशान अथवा चाहिँ पूर्वको भागमा, यो चाहिँ मैले विकल्प यहाँलाई दिइराखेको छु, ईशान मात्रै अथवा चाहिँ उत्तर मात्रै भन्ने हुँदैन। राम्रो यदि ठाउँ छ भने उत्तरतर्फ, ईशानतर्फको भाग हो। यदि अब यो ठाउँ छैन भने हामी पूर्वतर्फको भागमा पनि जान सक्छौँ, मध्य पश्चिममा पनि जान सक्छौँ। यो कुरालाई पनि एकदमै ध्यान दिनुहोला। फेरि नैऋत्यतर्फ गयो भने फेरि घातक हुनसक्छ है, यो कुरा एकदम ध्यान दिनुहोला। त्यत्तिकै डिसिसन नगर्नुहोला यहाँले कुन ठाउँमा राख्ने भनेर। राम्रो वास्तु एक्सपर्टको सल्लाह लिएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र सेफ्टी ट्याङ्की भनेर भन्नुभएको छ, सेफ्टी ट्याङ्की आग्नेयका केही भागहरू रहन्छन् र यो चाहिँ अर्को वायव्य कोण पनि रहन्छ, वायव्य कोणमा पनि जान सक्नुहुन्छ। सकेसम्म यस्ता कुराहरू सेफ्टी ट्याङ्कीहरू, पानी ट्याङ्कीहरू राख्दाखेरि चाहिँ नि घर बाहिर नै राख्नु होला। सकेसम्म हिँड्ने ठाउँमा पनि नराख्नु होला, हिँड्ने ठाउँलाई पनि छलेर चाहिँ केही साइडमा राख्नु होला, यो राम्रो रहन्छ। र विशेष गरेर तराईतर्फको घर मैले धेरै हेर्दाखेरि के देखेँ भने तराईतर्फ चाहिँ नि जुन सेफ्टी ट्याङ्कीहरू हुन्छ घरभित्र, अझै बजार एरियामा घरभित्रै राख्ने चलन चाहिँ एकदमै बढिरहेछ। हुन त त्यहाँ जग्गाको अभावको कारणले पनि होला। यदि त्यो अवस्था छ भने चाहिँ वायव्य कोण सबैभन्दा राम्रो, किनभने आग्नेय कोणमा चाहिँ किचन हुन्छ। र यदि घरभित्र सेफ्टी ट्याङ्की राख्नुपर्ने अवस्था छ भने जुन ठाउँमा किचन पर्छ त्यो ठाउँमा त्यसको ठिक मुनिपट्टि सेफ्टी ट्याङ्की चाहिँ नि नराख्नु होला। हजुर दर्शकवृन्द, हामीले यहाँलाई हिमाजीको विषयमा कुरा गऱ्यौँ। हिमा कार्की उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। भर्खरै हामीले एउटा नक्साको विषयमा कुरा गरेका थियौँ र अर्को जिज्ञासातर्फ हामी प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ मीरा भण्डारी। उहाँले भन्नुभएको छ, मेरो कुण्डली अनुसार मैले कुन मोहडाको जग्गामा घर बनाउनु उचित हुन्छ भनेर भन्नुभएको छ। उहाँले जन्ममिति पनि पठाउनु भएको छ, 2040 साल असार 27 गते, समय बिहान 7:51 को जन्म। उहाँलाई चाहिँ मोहडा चाहिएको छ, कुन मोहडाको घरमा जग्गामा चाहिँ घर बनाउनु उचित हुन्छ भनेर। उहाँको राशि रहेको छ कर्कट र सुख स्थानको शनि एकदमै उच्च भएर बसेको छ, एकदम प्रभावशाली भएर बसेको छ। र त्योभन्दा बाहेक अन्य ग्रहको स्थितिलाई हेर्दाखेरि मङ्गलको स्थिति, त्यस्तै चाहिँ सूर्यको स्थिति चाहिँ प्रभावशाली छ। सबैभन्दा राम्रो यहाँलाई पूर्व मोहडा र पश्चिम मोहडा पनि यहाँलाई राम्रो मानिन्छ है फेरि। तर पश्चिम मोहडाको घर बनाउँदाखेरि अथवा चाहिँ पश्चिम मोहडाको जग्गा लिँदाखेरि त्यसको ईशान कोण कटिएको हुन हुँदैन र नैऋत्य कोण पनि काटिएको हुन हुँदैन। काटिएको छ भने त्यो चाहिँ असरकारक रहन्छ। त्यसकारण दुईटा, एउटा पूर्व मोडा, अर्को चाहिँ पश्चिम मोडा, यो दुईटा मध्येमा यहाँले चुज गर्न सक्नुहुन्छ। यदि सम्भव हुन्छ पूर्व मोडा लिनुहोस्, यदि सम्भव हुँदैन पश्चिम मोडाको जग्गा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। निकै नै राम्रो चाहिँ स्थिति रहेको छ, राम्रो घर यहाँले बनाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले मीरा भण्डारीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जन्ममिति पठाउनु भएको थियो र कुन मोहडाको घर जग्गा मेरो लागि राम्रो रहन्छ, कुन मोहडाको जग्गामा घर बनाउनु उचित रहन्छ भनेर हामीले उहाँलाई दुईटा अप्सन दिएका छौँ, पश्चिम र पूर्व। पश्चिम अथवा पूर्व जुनसुकै पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। पश्चिम मोडाको जग्गामा घर बनाउँदाखेरि चाहिँ मुख्य द्वारको स्थितिलाई एकदमै ध्यान दिनुहोला। मध्य पश्चिमबाट दक्षिणतर्फ चाहिँ नि नबनाउनु होला। यो चाहिँ सामान्य अवस्थाको कुरा हामीले गर्दैछौँ। धेरै नक्साहरू कस्तो हुन्छ भने आँखाले देख्दाखेरि चाहिँ नि एउटा डाइरेक्सन हुन्छ र वास्तविक फिल्डमा चाहिँ फरक रहन्छ। यस्ता कुराहरू चाहिँ नि सम्बन्धित फिल्डको अध्ययन विश्लेषण नगरिकन यसै हो भन्न सकिँदैन। जति पनि उपाय हामीले यहाँलाई दिइराखेका हुन्छौँ, हामीले चाहिँ 0 डिग्री नर्थ मानेर हामीले उपाय दिइराखेका हुन्छौँ। यो कुरालाई चाहिँ यहाँले एकदमै ध्यान दिनुहोला। दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र जिज्ञासा पठाउन सक्नुहुन्छ। आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।